नमस्ते, टेक्नोबेरी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अनलाइन सञ्चारमाध्यम दर्ता अनिवार्य यस्तो छ डोमेन र नवीकरणको व्यवस्था के हो यो बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। च्यानल नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन समाचार माध्यम दर्ता नगरी सञ्चालन गर्न नपाइने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। 12 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली स्वीकृत गरेको थियो। सञ्चार मन्त्रालयले उक्त संशोधन मार्फत मूल नियमावलीमा नियम 8 क थप गरेको छ। 8 क मा अनलाइन सञ्चारमाध्यम दर्ता सम्बन्धी व्यवस्था गरिएको छ। 8 क अनलाइन सञ्चारमाध्यम दर्ता 1 यस नियमावली सम्बन्धी बमोजिम दर्ता नभई अनलाइन समाचार माध्यम सञ्चालन गर्न पाइने छैन। संशोधन नियमावलीमा थप गरिएको छ। अनलाइन सञ्चारमाध्यम दर्ता गर्न 5000 रुपैयाँ दस्तुर तोकिएको छ। त्यसैगरी अनलाइन सञ्चार माध्यमहरूले प्रमाणपत्रको बहाल अवधि एक आर्थिक वर्षको हुनेछ। त्यसपछि अनलाइन सञ्चार माध्यमले प्रमाणपत्र बहाल रहने अवधि भुक्तान नहुँदै 2500 रुपैयाँ दस्तुर तिरेर नवीकरण गराउनु पर्ने छ। यदि समयमा नवीकरण नगराए निवेदन प्राप्त हुन आएको पहिलो एक महिनासम्मको लागि 10%, दोस्रो एक महिनासम्मको लागि 20%, तेस्रो एक महिनाको लागि 30%, चौथोको लागि 40%, पाँचौँको लागि 50%, छैटौँको एक महिनासम्मको लागि 100% र सातौँ महिनादेखि एक आर्थिक वर्षसम्म 200% थप दस्तुर लिएर नवीकरण गरिने व्यवस्था गरिएको छ। यो नियम प्रारम्भ हुनुभन्दा अघि दर्ता भएका अनलाइन माध्यमहरूले 2082 पुस मसान्तसम्म प्रमाणपत्र नवीकरणको लागि निवेदन दिएमा नवीकरण दस्तुरमा पूर्ण छुट पाउने छन्। त्यसैगरी कुनै संस्थाले सञ्चालन गरिरहेको अनलाइन डोमेन अन्य संस्थाले बिक्री तथा हस्तान्तरण गर्नु पूर्व र बिक्री तथा हस्तान्तरण भइसकेपछि स्थानीय अधिकारीलाई त्यसबारे जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। अनलाइन सञ्चार माध्यमहरूले सञ्चालक र सम्पादक परिवर्तनको जानकारी गराउनु पर्नेछ। यसका साथै अनलाइन सञ्चार माध्यमको नाम वा ठेगाना परिवर्तन, बिक्री तथा हस्तान्तरण गर्दा अनिवार्य रूपमा स्थानीय अधिकारीलाई निवेदन दिनुपर्नेछ भनेर यो अनलाइन सञ्चार माध्यम सम्बन्ध दर्ता अनिवार्य सम्बन्धी एउटा यो सरकारले यो सूचना अथवा सूचना दर्ता गरेको छ अथवा जारी गरेको छ। तपाईँहरूले पनि यो कुरा बुझिहाल्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन सञ्चारमाध्यम दर्ता नगरी सञ्चालन गर्न नपाइने व्यवस्था कार्यान्वयनको लागि यो पारित गरेको छ। त्यसैले यो तपाईँहरूलाई जानकारीको लागि मैले भिडियो सेयर गरेको छु। हस्, thank you for watching video. Bye.